नमस्ते साथीहरू, आराम हुनुहुन्छ? म धेरै दिन भयो भिडियो बनाइन हैन, म आफ्नो कामले बिजी बिजी थिएँ हैन, बाहिर बस्दा यस्तै हुन्छ, बिजी धेरै भइन्छ। धेरै साथीहरूले हाम्रो वाट्सएप ग्रुपमा चाहिँ भिडियो आएन सर भन्नुभएको थियो। म चाहिँ बिजी भएर भिडियोहरू बनाइरहेको थिएन है त, यसका लागि म सरी माग्न चाहन्छु। आज अब यो भिडियोलाई गन्थन मन्थन धेरै कुरा गर्नुभन्दा नि म डाइरेक्टै भिडियो स्टार्ट गर्न चाहन्छु है। आज अब हैन एन्जाइटी डिप्रेसन तपाईलाई जे छ, यो एन्जाइटी डिप्रेसन मात्रै हैन हैन, मन शान्ति हुँदैन, जे हुँदा पनि हैन, हामीले नर्मल मान्छेले पनि बिहान उठ्ने बित्तिकै हैन अथवा सुत्दाखेरि पनि गर्न सक्नुहुन्छ। स्पेसली मैले चाहिँ यो एन्जाइटी डिप्रेसनलाई चाहिँ फोकस गरेको छु हैन। हामीले चाहिँ के गर्नुपर्छ भने जब हामी उठ्छौँ, उठिसकेपछि हैन आफ्नो नित्यकर्म हैन, मनतातो पानी पिउने, त्यो भइसकेपछि आफू सफाइ गरिसकेपछि शरीर आफूलाई चाहिँ हैन ऐनामा आफूलाई हेर्ने हैन, आफूलाई हेरेर प्रत्येक बडी तपाईँको नाकलाई हेर्ने, कस्तो राम्रो सुन्दर छ नि त तपाईँको नाक त हैन, आँखा, निधार, तपाईँको स्किनलाई हेर्ने, ह्याप्पिनेस, ह्याप्पी खोज्ने हो क्या त्यहाँबाट, आहा कस्तो राम्रो छ नि त हैन, सबैलाई माया गर्ने, सुमसुम्याउने हैन, त्यो गर्न सक्नुहुन्छ। अर्को कुरा चाहिँ हामीले के गर्न सक्छौँ भने हाम्रो बडीलाई चाहिँ हामीले माया गर्नुपर्छ हैन, त्यो त सबलाई थाहा छ। अब एन्जाइटी डिप्रेसनमा यी कुराहरू एफर्मेसनहरू भन्छ हैन, पोजिटिभ एफर्मेसन दिनु पऱ्यो क्या तपाईँले दिमागलाई हैन, किनकि तपाईँको नेगेटिभ न्युरो प्याटर्नहरू बनेका छन् दिमागमा हैन। इभन मेरो पनि त्यस्तै बनेको थियो। मैले यो भिडियोमा जति पनि भन्छु नि, जति पनि जे कुरा गर्छु त्यो कुराहरू चाहिँ मैले आफ्नो जीवनमा आफ्नो लाइफमा चाहिँ प्र्याक्टिस गर्छु पहिला। ती प्र्याक्टिस गरिसकेपछि कस्तो भयो त, आफूलाई इम्प्रुभ छ भने त्यो भिडियोहरू राख्छु, मलाई यसले राम्रो भयो है भनेर त्यो भिडियो राख्छु है त। मेरा सबै भिडियोहरू त्यस्ता छन्, तपाईँले हेर्न सक्नुहुन्छ। र अनि मेरा अरू ग्रुपका साथीहरूलाई कस्तो गर्दा ठिक भयो त्यहाँबाट पनि भिडियोहरू ल्याएर मैले बनाइरहेको हुन्छु। मेन चाहिँ अरू साथीहरूलाई के गर्दा ठिक भयो, मेरो जीवनमा मैले के गर्दा सहज भइरहेछ, ठिक भइरहेछ भन्ने कुराहरूको पनि जोडेर भिडियो बनाउँछु। अब यस भिडियोमा चाहिँ मैले बिहान उठेर आफूलाई के भन्नुपर्छ त, तपाईँले उठ्ने बित्तिकै पनि गर्न सक्नुहुन्छ यो कुरा हैन। उठ्नुभयो, ओछ्यानमै हुनुहुन्छ, त्यहाँ पनि भन्न सक्नुहुन्छ। खासमा चाहिँ तपाईँ उठेर फ्रेस भएर मैले अघि भने जस्तै मनतातो पानी पिएर टक्क बेसिनमा मुख धुँदा ऐनामा हेरेर, अथवा ऐनै हुनुपर्छ भन्ने छैन है, चट्ट मुख धुँदा स्पर्श गर्नुहुन्छ नि शरीरलाई, तपाईँको अनुहारलाई, अनि चट्ट स्पर्श, आहा म यस्तो राम्रो छु, यस्तो यी हातहरूले मलाई सुमसुमाइरहेको छु भन्ने सोचिसकेपछि तपाईँ चट्ट बिस्तरमा जेमा आएर पनि आफ्नो बेडमा, डाइनिङ रुममा जहाँ गए पनि हैन, आँखा चिम्म गर्नुहोस् अथवा खुलै राख्नुहोस्, आँखा चिम्म गरे पनि हुन्छ। आँखा चिम्म गरेर चाहिँ आफूलाई चाहिँ यी 10वटा कुरा चाहिँ भन्नुपर्छ हैन। जस्तो म शान्त र सन्तुलित छु हैन, म एकदम ठिक छु। अब तपाईँले आफै बनाउन सक्नुहुन्छ हैन यस्ता कुराहरू। मैले अब फर्मल एकदम यही भन्नुपर्छ भनेको छैन। तपाईँले आफ्ना ब्रेनलाई चाहिँ म एउटा पछि तपाईँहरूले चाहनुभयो भने म ठ्याक्कै एउटा अडियो पनि बनाउँला, तर अहिले चाहिँ म तपाईँलाई एउटा फर्मेट के भन्ने आफूलाई आफ्नो भाषामा लेखेर, आफ्नो अझ आफ्नो ल्याङ्ग्वेज होला, कसैको डिफ्रेन्ट ल्याङ्ग्वेज होला, जे ल्याङ्ग्वेजले तपाईँलाई हान्छ नि भित्र एकदम छुन्छ नि, त्यो ल्याङ्ग्वेजले भन्न सक्नुहुन्छ, एकदम मन लाग्ने ल्याङ्ग्वेज। जस्तो म 10वटा कुराहरू चाहिँ मैले आफ्नो आफ्नो शरीरलाई, आफ्नो बडीलाई आँखा चिम्म गरेर मर्निङमा के भन्छु त है त, यो कुरा भन्छु। जस्तो मैले चाहिँ म शान्त छु, म सन्तुलित छु, म एकदम हैन बिन्दास छु भन्छु एक नम्बरमा। दोस्रोमा चाहिँ मसँग प्रत्येक समस्याको समाधान छ भन्छु है, सब कुरा हैन, सबै समस्याको समाधान हुन्छ हैन, एभ्री प्रब्लम चाहिँ म सल्भ गर्न सक्छु भन्ने चाहिँ सल्युसनहरू गर्नु चाहिँ छ मसँग भन्ने चाहिँ भन्छु। अनि तेस्रोमा चाहिँ म सुरक्षित छु, म बिन्दास छु, म एकदम ठिक छु र भन्ने चाहिँ भन्छु तेस्रोमा। म आज सकारात्मक चाहिँ भन्छु हैन, सकारात्मक इनर्जी, सकारात्मक ऊर्जा बोकेर चाहिँ अगाडि बढ्छु हैन। आज म जिन्दगीमा एकदम सकारात्मक छु, आजको दिन चाहिँ मेरो धेरै सकारात्मक बित्छ भनेर चाहिँ भन्छु 4 नम्बरमा। पाँचमा चाहिँ के भन्छु भने म आफ्नो जीवनको नियन्त्रणमा छु हैन। भन्न खोजेको चाहिँ मेरो जीवन मेरो नियन्त्रणमा छ, कतै भट्केको छैन मेरो मन, म नियन्त्रणमा पुरै नियन्त्रित छु भन्छु आफूलाई। अनि छटौँमा के भन्छु भने मेरो मन र मेरो शरीर शान्त हुँदैछ। मैले यस्तो भन्दै भने पहिला मेरा जे समस्या थिए अब चाहिँ मेरो समस्या समाधान भएछ, होइन? म शान्त, समस्यातिर त्यतिर नभन्दा नि हुन्छ, नेगेटिभ कुरा जान्छ फेरि, समस्या थियो यो, म शान्त हुँदैछु, मेरो सबै कुरा ठिक हुँदैछ, म राम्रो हुँदैछु भन्ने। अनि म प्रत्येक चुनौतीहरूलाई, 7 नम्बरमा चाहिँ मैले के भन्छु भने म प्रत्येक चुनौती समस्या सहज रूपमा सामना गर्न सक्छु भन्ने। आफूलाई सहज रूपमा चाहिँ सामना गर्न सक्छु, केही पनि छैन, म सबै कुरा गर्नलाई सक्ने मान्छे हो भन्नुपर्छ म। अनि 8 नम्बरमा चाहिँ म सकारात्मक सोच्न सक्ने क्षमता राख्छु, म सकारात्मक मान्छे हो, म नेगेटिभ सोच्दिनँ। नेगेटिभ भन्ने चाहिँ सकेसम्म तपाईँले उच्चारण गर्नु हुँदैन है त। म सकारात्मक सोच्छु, म राम्रो कुरा सोच्छु भन्ने। अनि 9 नम्बरमा म यो क्षणमा सुरक्षित छु, म एकदम सुरक्षित छु यो क्षणमा, मलाई केही भएको छैन, म एकदम राम्रो छ, म सुरक्षित छु भन्नुपर्छ। अनि 10 नम्बरमा तपाईँले के भन्न सक्नुहुन्छ भने आफूलाई मेरो आन्तरिक शक्ति छ, मेरो भित्र म भित्र एउटा मेरो भगवानको दैविक शक्ति छ जसले मलाई शान्त राख्छ, जसले मलाई राम्रो मात्रै गर्छ, होइन? तपाईँको भित्र, सबैको भित्र हुन्छ होइन मेरो भगवान, तपाईँको इष्टकुल देवता होला, कसैको के होला, क्रिस्चियन हुनुहुन्छ भने आफ्नो के अरे येशू मसीह हुनुहुन्छ होला, बुद्धिस्ट हुनुहुन्छ भने बौद्धलाई बुद्ध भगवानलाई मान्नुहुन्छ होला, जसलाई पनि मान्नुहुन्छ नि, मेरो उहाँ चाहिँ भित्र हुनुहुन्छ। आफू उहाँ बस्ने शरीर उहाँले कहिले पनि गलत गर्नुहुन्न, उहाँ बस्ने यो शरीर हो, कहिले पनि गलत गर्नुहुन्न, म चाहिँ एकदम मलाई चाहिँ सुरक्षित राख्नुहुन्छ, मसँग त्यो शक्ति छ, मसँग भगवान छ मेरो अन्तर्मनभित्र, म भगवान जबसम्म हुन्छ तबसम्म मलाई केही पनि हुँदैन भन्नु पर्यो। त्यसो गरिसकेपछि अनि हात तपाईँ मजाले हातलाई दुई रब गर्ने, रब गरेर दुईवटा आँखामा टक्क आँखामा लाउनु, आँखा अब आँखा मिचेर के अरे बन्द गरेर गर्नुभएको छ भने आँखा दुइटै रब गर्नु होइन, आखिरी आँखा दुइटै मजाले सेक्नु, अनुहारलाई सुमसुम्याउनु, अनि त्यसपछि आँखा बिन्दास पाराले आँखा खोल्नु त दुनियाँ रङ्गिन लाग्छ तपाईँलाई। यति गर्नु, मैले अहिले यही गरिरहेको छु। यति गरिसकेपछि मलाई यस्तो सहज भएको छ नि धेरै कुरा। मैले 21 डेज गर्ने प्र्याक्टिस गर्दैछु। अब मलाई आज 15-20 दिन, 15 दिन भयो होला। मैले आफूलाई यति राम्रो पाएको छु नि, एकदम राम्रो, एकदम राम्रो। तपाईँ यसलाई एक महिना 20 दिन, 21 दिन, 20-21 दिन गर्नुहोस् होइन, तपाईँले रिजल्ट पाउनुहुन्छ। सम्भव त तपाईँले राम्ररी गर्नुभयो भने 10-12 दिनमै रिजल्ट पाउनुहुन्छ। एक महिनामा तपाईँले 100% रिजल्ट पाउनुहुन्छ। जब त्यस्तो गरेर तपाईँ बिन्दास आउनुहुन्छ नि, आँखा चट्ट खोल्नुहुन्छ, तपाईँले धेरैचोटि पनि दिनमा प्र्याक्टिस गर्न सक्नुहुन्छ, जति टाइम पायो त्यति गर्न सक्नुहुन्छ होइन। अब सुत्दाखेरि गर्दा नि हुन्छ, जे जुन बेला गर्दा नि हुन्छ, बिहान चाहिँ हामीले गर्नै पर्छ है त। आजको भिडियो होइन यति भन्दै छुट्टिन्छु साथीहरू होइन। हाम्रो ग्रुपमा चाहिँ तपाईँ जोडिँदै जानुहोला। अनि अरू भिडियोहरू के को बारेमा चाहनुहुन्छ अथवा मेरो जीवनमा रिलेटेड कुराहरू म गर्दै गरौँला। आजलाई चाहिँ यो भिडियो यत्तिकै नै। हवस् त, धन्यवाद।